अघि घिस्याउँदै ल्याइयो, अहिले
अहिले झुन्ड्याएर
झुन्ड्याएर कहाँ
खुट्टा यहाँ पछाडि हो, त्यसो मैले त
ल ल ल माने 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 ल
परमेश्वरी दिवाली भाग परमेश्वर
टाउको त लुकाएर भित्र।
ल।
भन।
Hello guys, new day new vlog, शुभ दिन शुभ साइतको साथमा उपस्थित भइसकेको छु। यता हाम्रो काली छ है, हाई भन्नु है हाई
यसले बोला न, यसले यहाँ न, यहाँ यहाँ न, यहाँ।
है। एकछिन चुप न त नि, एकछिन चुप, एकछिन चुप नबोल है ल। आज चाहिँ हामी बोका पूजा गर्न लागेका छौँ, बलि पूजा गर्न लागेका छौँ सिद्ध बाजुलाई। यता देख्न सक्नुहुन्छ दुई दुईवटा बोका अनि भालेहरू पनि छ, देख्न सक्नुहुन्छ बोका। यो दुइटै बलि चढाउनलाई ल्याएको हो, मैले भर्खर अघि किनेर लिएर आएको 6,500मा दुइटालाई। अहिलेको मौसम भनेको चाहिँ हिजो पानी परेर रोकेको छ, अहिलेको मौसम चाहिँ पुरा क्लियर देखिरहेको छ, देख्न सक्नुहुन्छ। हल्का उता उता हुसु छ, त्यो हल्का कालो, त्यो एकछिनपछि हट्छ घाम लागेपछि। त्यही हो है, बबाल छ बबाल। यता भाले पनि छ, यो चाहिँ गिरिराज हो जस्तो, हल्का ब्रोइलर टाइपको। यता चाहिँ होला लोकल। यो भित्रको चाहिँ धुप काटी टपरीहरू रेडी हुँदैछ। अब एकछिनपछि हामी सट्ट लगाएर सिद्ध बाजुको थानमा जानेर पूजा गर्छौँ। सिद्ध बाजुको थान चाहिँ पारी पाखामा क्या भिरमा छ, त्यहाँ एकछिनपछि हामी जान्छौँ। अवस्था यस्तै छ गाइस। अहिले चाहिँ 8 बज्न लाग्यो होला, त्यही हो 8 बज्यो, 8:30 हुन लाग्यो। अनि त्यही हो, अहिले पुरा घाम लागिसकेको छ, छ्याङ्ग छ, रमाइलो है।
दुख बिमार सबै हरान गरिदिनु पर्यो है बाजी। गरिदिनु है परमेश्वर।
फरर मान्छ। ल ल ल माने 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 ल
हरान गरिदिनु पर्यो है, त्यसलाई हालौँ पहिला होइन।
ल ल ल।
त्यो नानीको ढाड दुख्ने, मन्टो दुख्ने सबै हरान गरिदिनु पर्यो बाजुलाई। आजबाट तिमीलाई ओहो
ल गाइस, अब चाहिँ हामी हिँडिसकेका छौँ। मैले चाहिँ कुखुरा बोकिरहेको छु, अगाडि दुईवटा बोका अनि अबेले दुईवटा कुखुरा, मैले दुईवटा कुखुरा भाले, अबेले सानो सानो कुखुराले भालेहरू बोकेर हिँडिरहेको छ। यहाँ अगाडि दुईवटा बोका छ, त्यही हो। लास्ट यो कति केजीको छ कुनी, लास्टै हात दुखाइरहेछ यार। भ्लग बनाएर हिँड्नै अप्ठ्यारो भइरहेछ गाइस, पसिना पसिना भएर यहाँसम्म आयो। अझै त्यो डाँडामा, उता तलको डाँडा छ नि, हो त्यहाँ पुर्याउनु पर्छ। त्यहाँ छ सिद्धको थान चाहिँ, त्यही हो। अझै हिँड्ने, अझै हिँड्नुपर्छ। पसिनाले मर्न आँटिसक्यो यत्रो, कति 7-8 केजी होला दुईवटा भालेहरू यस्तो बोकेर यहाँ असिना पसिना भएर हिँडिरहेको छु। अझ यो दुईवटा बोकाहरू मानिरहेको छैन। यहाँ यस्तो छ अवस्था, गाह्रो छ। यस्तो पहाडको चट्टान, खोलाको किनारा, यहाँ कत्रो बर्खामा कत्रो खोला हुन्छ, यहाँ छाँगा यति ठुलो छाँगा छ। अनि यहाँ पहाड हेर्नुहोस्, गाउँ चाहिँ उहाँ पर छ, यहाँ पुरै पहाड हो, यहाँ पहाड। यस्तो अवस्थामा हाम्रो सिद्धको थान चाहिँ उहाँ यो चिलाउनेको फेदमुनि छ गाइस, हिँडिरहेको छ। अनि यता पुरै छाँगा चाहिँ हेर्दै डर लाग्दैन। यहाँ चाहिँ उहिले उहिले होइन मान्छे मरेको थियो अरे छाँगाबाट खसेर, त्यही भएर यो छेउछेउ जानु हुँदैन, हामीलाई पनि त्यो आत्माले तान्न सक्छ। त्यही भएर म यता यता हिँडिरहेको छु छेउमा नहेरिकन, डर लाग्छ नि त। त्यही भएर हेट घाम लाग्यो चिरिचट्टै। उहाँ काफल रहेछ अबे, ऊ खानु पऱ्यो म त। त्यो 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 कुखुरा किन छोडेको मुर्दा? सन्का छोड्दा पो रहेछ फुत्तै सन्का। ल यो सिद्धको थान चाहिँ मूल थान भन्छ क्या अरे यसलाई।
यहाँ आउनु गाइस, हामी त
यो किन छोडेको गधा?
यसले
कति वर्ष भइसक्यो यो रुख?
अघि कस्तो भयो?
यही देउथान बनाएकोदेखि होला है यो रुख, पहिल्यैदेखि थियो रुख है होला,
यी भएर मरेको
कहिले
पहिल्यैदेखि होला यो देउथान उत्पत्ति हुँदाखेरि।
हुन्छ। अनि सारूको
देवथानको हो त यो त।
यो कयौँ वर्ष पुरानो बुढा चिलाउनेको रुख, पुरै भिड छ गाइस, राइट, हेर्दै डर लाग्दो छ है।
पानी हाल्नुपर्छ
ल गाइस, लिपलाप भइसक्यो, अब धुप हाल्नलाई खोया जले होइन, खोया जलेपछि धुप हाल्छ, अनि त्यसपछि बलि चढाउँछ। बलि चढाउनलाई दुईवटा प्योर कालो बोका, दुईवटा भाले, उता लोकल। ल हाम्रो घर चाहिँ उहाँ हो, उहाँदेखि यहाँसम्म पूजा गर्न ल्याएको छ।
सबै मिलाएर
यो चाहिँ मूल थान हो, उहिलेदेखि पूजा गरेको, त्यही भएर यहाँ आएको, नत्र अलिकति हाम्रो घर परतिर नि थियो एउटा थान, त्यही भएर यहीँ ल्याएर पूजा गर्ने भन्यो, त्यही भएर यहाँ ल्याएर पूजा गर्न लाग्छ।
र परमेश्वरी दियाली भाग परमेश्वरी
टाउको त लुकाएर भित्र
भएकोलाई परमेश्वर सेवा गरिदिनु परमेश्वर हरि परमेश्वर तपाईँलाई दिएको छ टक्रा छ परमेश्वर हरि परमेश्वर सीता बाजे परमेश्वरी
दियाली भाग
कता त दोहोरो पो छ त।
हो परमेश्वर
यसो लाटो मोटो हामी केही पनि जान्दैन।
सरले लिएला परमेश्वर, हामीलाई त म केही जान्दैन परमेश्वर, बुझेर लिनु
परमेश्वरीलाई आफ्नो भाग सुधारिदिनु होला। हामीले चौरा छ है, हजुरलाई बाख्रा दिइदिनु होला राम्रोसँगले। सन्चो सुविधा गराइदिनु पऱ्यो, फलिफाप गराइदिनु पऱ्यो, यसो बेथा सेथा लाग्ने हट गराइदिनु पऱ्यो, नलागु।
परमेश्वर, तिमीलाई सन्चो सुविधा गरिदिनु पर्ला।
अब बलि दिने बेला भयो गाइज।
उता यहाँ पछाडि हो त्यसो मैले त
दुईटा है, दुईटा
लु। र परमेश्वर
गाइज काठमार भइसक्यो, पूजा गरिसक्यो। यहाँ चाहिँ काफल रहेछ, बाँदरले अलिअलि राखेर चाहिँ यतिको राखेर चाहिँ एक दुईवटा पाके।
गाइस म त यहाँ रुखमा चढेको छु है, यहाँ रुखमा चढिरहेको छु।
ल चाहिँ अमिलो रहेछ है नपाकेर। यहाँ नि बाँदरले खाइसकेको छ है।
ए गाइस, यहाँ बाबाले खाएको जस्तो लाग्छ मलाई नि।
ल
भर
तैँले खोइसिस्, रातो काफल रहेछ।
ओ गाइस, रातो रहेछ। मैले
अब त सबै काँचो छ के पाकेन। यहाँ नि रहेछ एउटा।
सबै कारक कुरो कति हजार लाग्यो यसलाई? कुखुरा सुखुरा गर्दा त लप्पै परेको यो।
कति खर्च भएछ?
कुखुराको
3200 कति रे यो?
4800, कुखुराको बोकाको कति हो?
6500
6,500।
500 फिट, 500 फिर्ता दिएको साह्रै नै भयो भनेर
6,500 गरेपछि 4800,
500 फिर्ता गरिदियो।
6 6 5 11, 11,300 भयो।
ए छ त हो नि
यो धेरै राख्नु हुँदैन, एक छाक त हो
के काम यो?
ल
ल
ल
ल
अलिक अलि उता बोक्नुपर्छ तिमीले।
ले यसरी बोक्नुपर्ने अवस्था छ। ए
फालेलाई बोकाउँ भने बोक्दैन त्यसले, सक्दैन। र लाग्ला माम।
त्यो अर्को बोरा थियो त, अर्को
त्यो चाहिँ साट्नुपर्छ,
यस्तो छ अवस्था गाई।
साट्नु भयो भने
एक दुईवटा
लाग्यो कालो र अघि घिस्याउँदै ल्याइयो अहिले
अहिले झुन्ड्याएर
झुन्ड्याएर कहाँ
चिनो बनाइहाल्यो, बाँकी त बाख्राले लिइहाल्यो, आफू चिनो खाने।
हजुर अब कुन बाटो जान्छ त?